Hello guys, welcome back to my channel. So फेरि हैन आज चाहिँ अर्को नयाँ इम्पोर्टेन्ट कुरा छन् है। नयाँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने त्यो इन्स्ट्रुमेन्टेसन सिस्टमकै हो। इन्स्ट्रुमेन्टेसनको चाहिँ यो भनेको चाहिँ जस्तै हाम्रो रेकर्डर क्या, what is recorder and explain the potentiometer अनि टाइप स्ट्रिप चार्ट रेकर्डर भइदियो। रेकर्डर भन्ने बित्तिकै के हुन्छ त भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ कुनै पनि इनपुटलाई चाहिँ आउटपुटमा डिस्प्ले गराउने, त्यो रेकर्ड गरेर चाहिँ त्यसलाई चाहिँ पछाडि डिस्प्ले गराउने, त्यो भइदियो रेकर्डर। रेकर्डर भने recorder is the measuring instrument which record the time varying quantity even after the quantity variable to be measure has a stop and electrical quantity such as voltage and current directly or non directly quantity and record using the direct method and indirect method, non-electrical and electrical converted equivalent output and current voltage using the various transistor भइदियो। यो भने चाहिँ रेकर्डर भने चाहिँ एउटा मेजरिङ इन्स्ट्रुमेन्ट नै भइदियो हैन, मेजरिङ इन्स्ट्रुमेन्ट नै भइदियो। यसले चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि क्वान्टिटी अथवा भेरिएबल भनौँ न हैन, त्यसलाई चाहिँ के हुन्छ भने चाहिँ जस्तै मेजर गर्ने काम गर्छ है, मेजर गर्ने अथवा त्यसलाई चाहिँ स्टोरेज गर्ने, रेकर्ड गर्ने काम गर्छ। रेकर्डर भन्ने बित्तिकै कुनै पनि कुरालाई इलेक्ट्रिकल होस् अथवा नन इलेक्ट्रिकल होस्, त्यो डाइरेक्टली होस् नन इन्डाइरेक्टली होस् हैन, अथवा त्यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ जस्तै विथ the help of जस्तै ट्रान्सड्युसरको हेल्पले चाहिँ त्यो करेन्ट अथवा भोल्टेजहरूलाई चाहिँ एकअर्कामा चाहिँ के गर्ने भने चाहिँ जस्तै सिग्नलको रूपमा अथवा इन्फर्मेसनको रूपमा चाहिँ स्टोरेज गर्ने, रेकर्ड गर्ने काम चाहिँ गर्दछ। जुन कि electronic recorder may be classify analog recorder र ग्राफिक रेकर्डर छ, strip chart recorder, galvanometer recorder, यो डिफ्रेन्ट डिफ्रेन्ट रेकर्डरहरू पनि छ है। यो एकदम इम्पोर्टेन्ट छ, यसको डिफ्रेन्ट डिफ्रेन्ट कामहरू पनि छ। त्यही भएको कारणले गर्दा एनालग रेकर्डर भने पछाडि के हुन्छ भने पछाडि जस्तै कुनै पनि आउटपुट अथवा कुनै पनि रिजल्टहरूलाई चाहिँ त्यसले चाहिँ अथवा इन्फर्मेसनहरूलाई चाहिँ जस्तै डिस्प्ले, आउटपुट डिस्प्लेको मोनिटरिङको रूपमा फर मोनिटरिङ पर्पोजको लागि चाहिँ गर्छन् है एनालग रेकर्डरहरू। अनि म्याग्नेटिक टेप रेकर्डर भने चाहिँ कुनै पनि के हुन्छ भने पछाडि सिग्नल अथवा आउटपुटलाई चाहिँ स्टोरेज गरेर चाहिँ जस्तै कि केलाई भन्छ डिस्प्ले अथवा मोनिटरिङ पर्पोजको लागि गराउँछ इनपुटहरूलाई, त्यसरी चाहिँ आउटपुटमा चेन्ज गर्छ। डिजिटल रेकर्डर भने डिजिटल्ली रूपमा चाहिँ गराउने भइदियो। पोटेन्सियोमिटर टाइप स्ट्रिप चार्ट भइदियो। अनि त्यसरी यसलाई भने चाहिँ यसलाई ब्रिज सर्किटहरूमा चाहिँ के हुन्छ भने कन्सिस्ट गरिएको हुन्छ। यो भने चाहिँ एउटा इन्स्ट्रुमेन्टकै टाइप भइदियो पोटेन्सियोमिटर। अनि त्यस पछाडि के हुन्छ भने चाहिँ ब्रिजको काम भने चाहिँ ब्रिजहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्रिजहरू मैले अगाडि नै भनिसकेको छु। त्यो ब्रिजहरूमा चाहिँ जस्तै डिफ्रेन्ट डिफ्रेन्ट अननोन क्यापेसिटेन्स अथवा रेसिस्टर फ्रिक्वेन्सी त्यस्तो त्यस्तै पत्ता लगाउनु भनेको थियो नि त। अब ब्रिजमा अब डिफ्रेन्ट डिफ्रेन्ट ब्रिज छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट ब्रिजमा अननोन पारामिटरहरू पत्ता लगाउनु परेको थियो। अननोन पारामिटरहरू लाइक that जस्तै क्यापेसिटर कुनैमा, कुनैमा रेसिस्टर, कुनैमा फ्रिक्वेन्सीहरू चाहिँ डिटरमाइन गर्नु लागेको थियो नि त। अथवा कुनै बेला जस्तै capacitor unknown non capacitance, non resistance अथवा के भन्छ अननोन इन्डक्टेन्स हुन्छ भने कुनै नन इन्डक्टेन्स अथवा capacitance in terms of non resistance गरेर चाहिँ हामीले त्यो तरिकाले निकाल्नु अनि सकिन्थ्यो है त। अनि पोटेन्सियोमिटर, स्ट्रिप चार्ट रेकर्डरहरू पनि यति भइदियो। योबाट गर्दा हुँदाखेरि हामीले चाहिँ पोटेन्सियोमिटर र स्ट्रिप चार्ट रेकर्डरको यसरी चाहिँ गर्न सक्छौँ। अनि यसको भनेको चाहिँ जस्तै अब प्रिन्सिपल पनि छ है, त्यो अगाडि मैले देखाइहालेँ। यसको यो प्रिन्सिपलहरू हेर्नु होला। जस्तै कि के हुन्छ भने चाहिँ recorder very high input and impedance infinite balance condition high sensitivity भइदियो। जस्तै कि इनपुट रहेको रहेछ चोपरको काम भनेको चाहिँ के हो, कुनै पनि डिसी सिग्नललाई चाहिँ डिसीमै चाहिँ त्यसलाई भनेको चाहिँ ब्यालेन्स गर्ने अथवा डिसीमै चाहिँ मिलाएर राख्ने अथवा के भन्नु त्यसलाई चाहिँ एकअर्कामा डिसी चोपरको काम भन्ने चाहिँ डिसी टु डिसी चाहिँ के हुन्छ भने चाहिँ सिग्नल अथवा उहाँहरूलाई चाहिँ मिलाउने। अनि त्यसरी सर्भो मोटर भनेको के हुन्छ, सर्भो मोटरको काम भनेको जस्तै के हुन्छ भन्दाखेरि।
जस्तै कि त्यो डिसी चोपरबाट आएको कुरालाई चाहिँ हामीले चाहिँ मोटरको रूपमा चाहिँ लिएर चाहिँ जस्तै हामीले चाहिँ यता रिफरेन्स भोल्टेज पनि पठाइन्छ। अनि त्यसरी त्यो सर्भो मोटरले चाहिँ पोटेन्सियोमिटरलाई चाहिँ त्यो हुन्छ नि त ब्यालेन्स गर्ने काम गर्दछ। अनि त्यो फिडब्याक भने पछाडि फिडब्याक त दिनु परिहाल्यो इनपुटमा, त्योबाट पोटेन्सियोमिटर मेट्रिक टाइपको यो भइदियो। अनि प्रोब कनेक्टरको बारेमा पनि भन्छु है त म। प्रोब कनेक्टर भनेको चाहिँ के हुन्छ? प्रोब कनेक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्रोब कनेक्टर भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा इलेक्ट्रोनिक डिभाइस छ, एउटा सिग्नलबाट एउटा च्यानलबाट अर्को च्यानलमा पठाउनु पऱ्यो। ल मानौँ च्यानल वानदेखि च्यानल टूसम्म सिग्नललाई चाहिँ ट्रान्सफर गर्नु पऱ्यो, पठाउनु पऱ्यो। त्यसको लागि भनेको चाहिँ प्रोब नि चाहियो, कनेक्टर नि चाहियो क्या। प्रोब हुनु पऱ्यो, कनेक्टर हुनु पऱ्यो। प्रोब भनेको कनेक्टर भनेको कस्तो हुन्छ भने जस्तै कि एउटा जस्तै तपाईँहरूले सर्टेन मोबाइल चार्ज भनेको एउटा सकेटमा सुरुमा मल्टिमिटरलाई अथवा के अरे जस्तै हाम्रो चाहिँ यो मल्टिप्लगलाई चाहिँ हामीले जोडिन्छ होइन, त्यो प्लगमा पहिला जोडेर त्यहाँबाट सप्लाई आइदियो। सप्लाई आइदिइसके पछाडि हामीले त्यो मल्टिमिटरबाट चाहिँ फेरि हामीले चाहिँ चार्जर जोडेर चाहिँ हामीले चाहिँ फोनसम्म नै एउटा चार्जरलाई कनेक्ट गर्छौँ नि। सिम्पली त्यो उदाहरणबाट चाहिँ त्यस्तै हुन्छ क्या। जस्तै कि कुनै पनि इलेक्ट्रिक सिग्नल अथवा ओसिलोस्कोपहरू जोड्नु पऱ्यो भने जस्तै कि के हुन्छ भने ट्रान्जिस्टरहरू जोड्नु पऱ्यो भने हामीलाई प्रोब कनेक्टर चाहिन्छ। एउटाको सिग्नल अर्कोमा पठाउनु पऱ्यो क्या। त्यो चाहिँ अब कुन तरिकाले पठाउने भन्ने कुरा त्यही वेभित्रै हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पठाउन सकिन्छ। तर यस्तो हो कि प्रोब कनेक्टर भन्नु बित्तिकै एउटा च्यानलको कुरा एउटा च्यानलको सिग्नललाई अर्को च्यानलसम्म पठाउने एउटा हुन्छ नि वायर सिस्टम हो क्या। जस्तै कि त्यो वायरमा केबलबाटै बनाएको हुन्छ नि त, त्योलाई चाहिँ हामीले चाहिँ त्यसरी ट्रान्सफर गर्न सकिन्छ। यहाँ पनि भनेको छ probe and connector are essential tool use to various including electrical and electronic engineering, telecommunication, facilitate accurate the measurement signal transmission. Signal transmission भन्नु बित्तिकै त्यही भइहाल्यो मैले भनेको कुरा। अनि device connecting and probe is the device make to physical electrical connection, त्यो कनेक्सनकै कुराहरू छन्। ओसिलोस्कोपको कुरा पनि आइहाल्यो। Point probe and the vital oscilloscope measurement भनेपछि एउटा ओसिलोस्कोपहरूलाई चाहिँ कुनै पनि मेजरमेन्ट गर्नु, त्यो सिग्नललाई चाहिँ एनालाइज गरेर चाहिँ जस्तै कि वेभ फर्मलाई चाहिँ डिस्प्ले एनालाइज र डिस्प्ले गर्ने काम हो वेभ फर्मलाई। त्यसमा चाहिँ हामीले ओसिलोस्कोप आउँदै पनि प्रोब कनेक्टर, यो प्रोब कनेक्टरको चाहिँ हाम्रो यो ब्लक डायग्रामबाट चाहिँ गर्न सकिन्छ। जस्तो कि अनि यो ब्लक डायग्राम भयो, यसमा चाहिँ कन्सिस्ट गरिएको हुन्छ। अब त्यो केबलहरू हुन्छ है, त्यो भइहाल्यो है। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको चाहिँ के हुन्छ यो भने मोस्ट अफ the केसमा चाहिँ हाम्रो सर्ट नोटमा पनि आइरहेको हुन्छ। यो छ है, यो गर्दा गर्दाखेरि सर्ट नोटमा instrument transformer, resistance thermometer, OPMP adder यो आइराखेको हुन्छ, यस्तो सर्ट नोट आइरहेको हुन्छ। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भने चाहिँ के हुन्छ, a transformer that is use to measure the electric quantity like current, voltage, power, frequency and power factor. It is known as the instrument transformer. भनेपछि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भन्नु बित्तिकै जस्तै कि कुनै पनि करेन्ट, भोल्टेज सबै कुरा यसले यो मेजर गर्छ कि एउटा इलेक्ट्रिकल क्वान्टिटी त हो होइन। इलेक्ट्रिकल क्वान्टिटी यसले चाहिँ धेरै कुराहरू मेजर गर्छन् कि पावर फ्याक्टरहरू। This transformer are the mainly use to with the सबै कुरा है, voltage, current, power, frequency, power factor सब कुराहरूलाई नै हामीले चाहिँ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भन्छौँ। अनि these are त्यसलाई मेजर गर्ने एउटा डिभाइस, जस्तै mainly use to with the relay protect and power system भन्छन्। पावरहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ गरिन्छ। अनि measurement of the mechanical process and biophysical भने पछाडि के हुन्छ भने पछाडि मेजरमेन्ट मेकानिकल प्रोसेस र यो भने चाहिँ जस्तै यो युनिट वानको भइदियो। यो भने चाहिँ त्यो मेजरमेन्ट मेकानिकल प्रोसेस भेरिएबलको मेजरमेन्ट गर्नुको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट जस्तै डिस्प्लेसमेन्ट भइदियो, स्ट्रेन भेरिएबल, एक्सेलरेसनहरू, भाइब्रेसन सबै भेरियस फिल्डहरूमा चाहिँ युज गरिन्छ नि त यो कुराहरूलाई। त्यही भएर चाहिँ एउटा हाम्रो मेजरमेन्ट मेकानिकल प्रोसेस को लागि चाहिँ मेन चाहिने भनेको डिस्प्लेसमेन्ट, स्ट्रेन, भेलोसिटी, एक्सेलरेसन, भाइब्रेसनहरू चाहिन्छ। धेरैवटा फिल्डमा चाहिँ त्यो युज गरिन्छ। अनि मेजरमेन्ट अफ the के हुन्छ भने पछाडि biophysical variable such as the blood pressure, myoelectric potential and important medical diagnosis, research and monitoring process. अब बायोफिजिकल भेरिएबल चाहिँ किन चाहिँ हामीले चाहिन्छ त, त्यो मेजरमेन्ट चाहिँ किन चाहियो त भन्दाखेरि एउटा इन्स्ट्रुमेन्टेसन भनेको त्यो एउटा इन्स्ट्रुमेन्ट नै हो, मेजरिङ पर्पोज, इन्डिकेसन, रेकर्डिङको लागि युज गरिन्छ नि त मेन गरी त इन्स्ट्रुमेन्टेसन त त्यो। अनि त्यही भएको कारणले गर्दाखेरि एउटा मेडिकल अनि त्यस पछाडि मायोइलेक्ट्रिक पोटेन्सियल मोनिटरिङहरूको लागि चाहिँ युज गरिन्छ। यस्तो हो है त। अनि पछाडि यहाँ एउटा मजाको अब न्युमेरिकलहरू पनि हामी पछि सरर गर्छौँ है त।